गुड मर्निङ हाम्रो ठाउँमा। यस्तो घाम लाग्दैछ, माथि माथि माथिबाट आउँदैछ, हाम्रो अलिक तल तल परेर। यस्तो छ, यस्तो भद्रगोल बनाएको छु, अझै पनि सकेको छैन। अब यिनीहरूलाई चाहिँ टक्क मिलाउनु पर्ने हुन्छ। हाम्रो फुपा त्यहाँ हुनुहुन्छ पारी। आज चाहिँ दामी घाम लाग्छ जस्तो छ, घाम लाग्दैछ। भर्खरै उठेर हामी बस्दैछौँ। बाबा, गुड मर्निङ भन्नु न, भन्नु त। यस्तो दामी घाम लागेर आउँदैछ। बिहानको नजारा हाम्रो यस्तो छ, यस्तो। अब चाहिँ म यहाँ तल जान्छु बिहान बिहानै हल्का। हाम्रो देवी थान हो यो चाहिँ। यहाँ तल गएर यस्तो यहाँबाट भल बग्दो रहेछ कि, यस्तो बाटो भएछ। पहिले त यस्तो थिएन जस्तो लाग्छ। आजकल झन् झन् यस्तो हुँदै गयो। यो चाहिँ बरबोटे भनेर चिनिनुमा मेन के भन्छ, हाम्रो पहिचान यही छ। बरको रुख हो यो दुइटा चाहिँ। यता चाहिँ मौवा भन्छ, के के लेखेको छ। अनि यो चाहिँ यस्तो चिल्लो श्रम गरेर अहिले चाहिँ यतातिर टन्नै सोथर हुन्थ्यो, अहिले चाहिँ पुरा चिल्लो बनाएर फुलहरू रोपेको रहेछ। हाम्रो गाडी त्यहीसम्म, हिजो हामी आएको ठाउँ त्यहाँ हो। अनि यता हाम्रोतिर, हाम्रोमा पनि रोड त आइपुगेको छ, तर गाडी खासै आउँदैन। उतालको चाहिँ डुल्दैछ, नाति केटा जस्तो छ। यहाँभित्र चाहिँ हल्का सोर्नु पर्ने रहेछ। म यत्तिकै गएँ। यस्तो छ अवस्था चाहिँ मेरो।
आम्मामामा फेरि।
घाँसमा जानुको लागि रेडी बहिनी।
म खान्छु त।
भात छिटो पाक्यो भने भातै खाऊँ न एकैचोटि।
उयो चाहिँ बनाउने। ए, कति बेला धोएर पत्ताइहाल्ने।
अब जाने यस्तो। घाम लाग्यो। अब हामी घाँसमा लाग्यौँ, घाँसमा लाग्यौँ।
त्यत्रो तिन बारी घाँस काटेको हिजो।
छ्याउ के? अनि तिन भारी घाँस काटेपछि छिटो धोइहाल्नु। के कुरा गर्छौ? सेना मेनाहरू लाग्यो अब।
त कहिले देखेको थिइनँ त यस्तो लाइन त। पहिला हामी हिँड्थ्यौँ नि, आकृति, अनुष्का, म खोलाघारी तेर्सो, आम्मामा।
आँखा त सुनिहाल्छ नि चिसोले।
नभन्नु।
म त खुट्टा तन्काउनै नभएर त्यो खाट छोटो भएर थेट भित्तामा।
अनि माथि सुत्नु पर्यो।
यहाँ परबाट घाम आउँदैछ। कस्तो जङ्गल भएको नि यतातिर, यस्तै हुन्थ्यो पहिले, हुन्थेन है?
हुँदैन थियो जस्तो म हुँदैन।
बाटै देखिँदैन अनि कुन रोड भनेर देखाउनु त भएन नि हौ। ला। गाडी आउनु छोड्यो कि के हो यता त अहिले?
हिजो अस्ति यो भत्किँदाखेरि बनाएको थियो, अब त्यत्तिकै भत्किएर अब पछि।
रहेको छ हाम्रो अर्को देवी थान। हामी चाहिँ यहाँ धुप बाल्छु भनेर सोचेको थिएँ, बालिसकेँ। अब घाँस काटेर यहाँ निगुरो पनि मैले अलिकति टिपेँ। अब फटाफट घाँस काटेर जान्छु। अच्छा, हाम्रो बेहेन यस्तो बाटो खोज्दै, पहिले त यस्तो चिल्लो हुन्थ्यो यतातिर। हामी अलिक राक्षस वर्गकै थिएछौँ। हामी हुँदाखेरि यस्तो चिल्लो बनाएर घाँस काटेर सोथर सोरेर गर्थ्यौँ। अहिले कति धेरै घाँस छ यहाँ। त यहीँ काट्ने? ल्या।
उता माथि माथि पस्नुपर्छ नि।
यो कसको? भारी पुगिसक्यो, अब हामी गयौँ घर। हालत। घाम चाहिँ यहाँ नै लागिसकेको छ। त्यहीँ नजिकैतिर घाँस काट्नु आएको हामी, भाइ गइसक्यो।
अब बहिनीजीहरू आउँदै हुनुहुन्छ, म पनि एक्लै जाँदैछु यहाँ। रमाइलो हुन्छ घाँस काट्नुपर्ने, घाँस पाउँदा त, नपाउँदा चाहिँ अलिकति गाह्रो हुन्छ बाटो चाहिँ। यस्तो किचिक किचिक छ बाटो चाहिँ। बाफ्रे। बनाउने नि। यो किन यस्तो कराल कराल सिकाउनु हुँदै भैँसी चाहिँ? उसको बच्चा पो लगिदिन्छ भनेर होला है। साग पनि खाने बेला हुन लागेछ त। आमाम, मुला कति बाक्लो, यति नै रोप्नुहुन्छ हो सिन्की लाउने चाहिँ? यस्तो दामी देखिएको हो। माथिको डाँडा तुम्बेवा डाँडा हो। मजा आउँदैछ घाँस काट्नु। ब्युटिफुल बहिनीले घाँस काटेर बिहान बिहानै आइसक्नु भएको छ। छ्याउ, के अनुहार चाहिँ सेलिब्रेटी हुनु लाग्यो कि क्या हो? त्यस्तोहरूले फेस रिभिल गर्। मेल पनि फलेको रहेछ हौ। वाउ, यो चाहिँ मेलको बोट, त्यहाँ चाहिँ लटरम्मै फलेको रहेछ। यहाँनिर चाहिँ फर्सी यस्तै छ। हाम्रो घरको सदस्य चाहिँ एउटा साह्रो कराउनु हुँदो रहेछ। यत्रो घाँसले पनि पुग्दैन भन्छ यो बहिनी, फेस देखिहाल्यो नि। यिनीहरू चाहिँ अहिले लिएको घाँस हो, त्यो चाहिँ हिजो काटेको होला भाइहरूले। अब चाहिँ घर गएर अरू काम गर्नुपर्ने हुन्छ। टिमुर पनि छ, पाकी गएछ नि टिमुर त। छोपिराख्नु पर्छ हो र। ए, पुरा यसरी सेप पो गर्नु पर्दो रहेछ। अब भिडियोहरू चाहिँ कहिले हाल्छु थाहा छैन। यो चाहिँ फुलपातीको भोलिपल्टको भिडियो हो। भटमास फलिरहेछ यसरी भने त्यहाँ चाहिँ कोदो छ। हाम्रो गाउँ कस्तो हरियाली दामी देखिने चाहिँ रहेछ। कोदो फुल्यो बारीमा, फुलिरहेको छ ट्याप्पै। त्यहाँ बोडी त भर्खर फल्दो रहेछ नि, मजाले टाटै लागेको छैन बोडी। बोडी भटमास यस्तो दामी फलेको छ, दामी तरिकामा। यस्तो बाटो छ। यहाँ आरुको बोट थियो, त्यो पनि मरेछ, पहिरोले पो लग्यो होला है। त्यहाँनिर हो हाम्रो घर। यस्तो दामी तरिकाले किबी चाहिँ फलेको छ। यहाँ चाहिँ किबी गाडी केटाकेटीहरू त्यहाँ यस्तो हल्ला गर्दैछ। किबी चाहिँ दामी फलेको रहेछ, दामी भुइँभरि यस्तो। उतैतातिर झरेको छ टिप। ल बहिनी।
हजुर।
के छ खबर?
ठिकै।
आऊ आऊ बधाई नि केटी। हेलो भन्नु न यता मेरो भिडियोमा। यता हेलो भन न।
हेलो।
गुड मर्निङ भन न। यता हेरेर हौ।
Good morning family.
Good morning. त्यहाँ एउटा चाहिँ बिजोग तरिकाले झन् बस्दैछ। अब चाहिँ हामी घरको काम गर्नुपर्छ। यस्तो दामी दामी किबी त फलेको रहेछ हौ।